ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने भएको छ। आज ललितपुर महानगरपालिका प्रमुख चिरीबाबु महर्जनले नु पोखरी क्षेत्रमा बनेका अनधिकृत संरचना भत्काउन सुरुवात गरेर पोखरी क्षेत्रमा बनेका भौतिक संरचना भत्काएर हरियाली पार्क निर्माण गर्ने जानकारी दिएका हुन्। नुखु पुखु क्षेत्रलाई सुन्दर बनाउने अभियानमा महानगरपालिका लागेको उनको भनाइ छ।
यसमा चाहिँ तपाईँको हामीले यहाँ ग्रिनरी इन्हान्स गर्छौँ। ग्रिनरी र ग्रिन एन्ड ब्लू प्रोजेक्टको चाहिँ एउटा फ्युजन प्रोजेक्ट हो। ग्रिन भनेपछि हरियाली हुन्छ, ब्लू भनेपछि पानी हुन्छ। त्यो हरियाली र पानीको सम्मिश्रणको एउटा चाहिँ state of the art park हुन्छ यो चाहिँ।
पोखरी क्षेत्रलाई पुरानै अवस्थामा फर्काउने तयारी छ। आगामी असारसम्ममा निर्माण सम्पन्न भइसक्ने पोखरी क्षेत्रमा वृद्ध वृद्धाहरूका लागि विश्रामस्थलको समेत व्यवस्था गरिने नगरपालिकाले जनाएको छ।
यो ब्याग चाहिँ सबै पोखरी बनाउन सकिन्छ। त्यसले गर्दा यो ठाउँमा हामीले यो पोखरीमा एउटा गार्डन हुन्छ, एउटा स्मार्ट टोयलेट हुन्छ, त्यहाँनिर मान्छे हिँडडुल गर्ने एउटा राम्रो हुन्छ भनेर महानगरपालिकाले निर्णय गरेको छ। त्यसले गर्दाखेरि यो सबै हटिसकेपछि यहाँ मान्छेहरू यहाँको आवत जावत पुरानो अवस्था, पहिला यो केही थिएन, यहाँ पोखरी थियो, यो सबै पछि बनाएको कारणले गर्दाखेरि हामी भड्काउन सुरु गरेको हो।
ऐतिहासिक न्हू पोखरी जुन अहिले बन्द रूपमा छ, त्यो पोखरीलाई चाहिँ संरक्षण गरेर एउटा हामी फ्रेन्च बार लगाएर यो पोखरी बनाउनलाई चाहिँ सुरुवात गरेको हो। यो महानगरपालिकाको नगर परिषदले निर्णय गरे अनुरूपले यहाँ मेरो वडा भवन पनि थियो। हामी वडा भवनमा अहिले मालसी मन्दिरको पछाडितिर घरमा सरेका छौँ।
पोखरी क्षेत्रमा रहेको ओडा भवन अन्यत्र सारेर पोखरीलाई पुरानै अवस्थामा निर्माण गर्न लागि हो। पोखरी निर्माण सम्पन्न भएपछि वृद्ध वृद्धा तथा युवा युवतीका लागि विश्रामस्थलको व्यवस्था हुने महानगरपालिकाले जानकारी दिएको छ। पोखरीमा माछा पालन लगायतको बृहत योजना समेत अघि सारिएको महानगरपालिकाले बताएको छ।